हामी अहिले नारायणहिटी दरबार सङ्ग्रहालयको ठ्याक्कै अगाडितिर छौँ। त्यसैको ठ्याक्कै अगाडि तपाईँ देख्न सक्नुहुन्छ एउटा आलिसान सिसाले बनेको यो बिल्डिङ देख्न सक्नुहुन्छ। यो बिल्डिङ जुन जग्गामा बनेको छ त्यो जग्गा हो नेपाल ट्रस्टको जग्गा। नेपाल ट्रस्टको जग्गालाई यति समूहले विशेष गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव राजेश वज्राचार्यको मिले भगतमा घुस लिएर यसलाई भनौँ न लिजमा 30 वर्षका लागि दिएको प्रकरण अहिले सिआइबीले बाहिर लिएर आएको छ, अनुसन्धानमा खुलेको छ। दर्शकवृन्द, यतिखेर पनि हामी बालकोटमा अवस्थित रोज भिलेज हाउजिङमा आएका छौँ। विशेष गरेर पछिल्लो क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव राजेश वज्राचार्यले यही हाउजिङमा रहेको एउटा बिल्डिङ, एउटा घर, एउटा भवन घुसमा लिएर नेपाल ट्रस्टको दरबार मार्गमा अवस्थित जग्गा यति ग्रुपलाई दिएको प्रकरणसँग सम्बन्धित रहेर यसको वास्तविकता बुझ्नका लागि, यसको तथ्यगत रूपमा, स्थलगत रूपमा तपाईँलाई जस्ता कस्तै देखाउनका लागि अहिले हामी यो रोज भिलेज हाउजिङमा आइरहेका छौँ। A24 को जग्गा त अहिले रश्मि शाक्यकै नाममा हो नि, ए के अरे घर चाहिँ त्यो त हो नि सर। ए हजुरको शुभ नाम के सर? हजुरको शुभ नाम? सचिन। सचिन सर, हजुर के पोस्टमा हुनुहुन्छ? ए म्यानेजर हुनुहुन्छ। दर्शकवृन्द, हामीले भर्खरै यहाँको म्यानेजरसँग फोन संवाद गऱ्यौँ। केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव राजेश वज्राचार्यको श्रीमती रश्मि शाक्यको नाममा A24 नम्बरको एउटा घर चाहिँ यो रोज भिलेज भन्ने यो कोलोनीमा चाहिँ भन्ने जानकारी गराउनु भएको छ। भनेपछि लगभग लगभग यहाँ हामीले बुझ्दाखेरि पनि अहिले बोल्न अलिकति उहाँहरूले अन्कनाए पनि त्यो आशय हामीले बुझ्न सकिन्छ। रश्मि शाक्यको नाममा A24 को एउटा भिल्ला भनौँ, एउटा भवन, एउटा घर यहाँ रहेको तथ्य पनि हामीले पाएका छौँ। दर्शकवृन्द, सिआइबीका प्रवक्ता हुनुहुन्छ शिवकुमार श्रेष्ठ, उहाँलाई म फोन सम्पर्कमा जोडेर यसको अनुसन्धान कहाँ पुग्यो, के भइरहेको छ, अब कसरी जान्छ यो प्रकरण भन्ने विषयसँग सम्बन्धित रहेर जस्ताको तस्तै तपाईँलाई हामीले स्थलगत रूपमा जानकारी गराउँदैछु मैले।
त्यो देखेको कुराहरू अब त्यो तपाईँले अब उसमा गइसकेको छ, वकिल कार्यालयमा गइसकेको छ, त्यो पछाडि अदालतबाट सबै फाइलै लिन पाइहाल्छ। अदालत गयो भने बाँकी कुरा गरौँ न, अब यो फोनमा कुरा गरेर साध्य नहोला।
हजुर, रेड अलर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको जेठो छोरो सुदन गुरुङ भए जस्तै पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि एकजना त्यस्तै प्रिय छोरा छन्। उनको नाम हो राजेश वज्राचार्य। वज्राचार्यले ओली बाको बागडोर सम्हालेको वर्षौं भयो। जब जब ओली प्रधानमन्त्री हुन्छन् राजेश प्रमुख स्वकीय सचिव बनिहाल्छन्। प्रधानमन्त्रीका रूपमा ओलीको नाम बाहिर आउँछ, तर भित्री रूपमा काम भने पुरापुर राजेश वज्राचार्यले गर्छन्। ओलीले कसलाई कहाँ कति बेला भेट्नेदेखि कहाँ कुन निर्णयमा कहिले हस्ताक्षर गर्ने सम्मको सल्लाह सुझाव ओलीलाई वज्राचार्यले नै दिने गर्छन्। उनै ओलीका प्रिय छोरा राजेश वज्राचार्य पछिल्लो क्रममा दरबार मार्ग स्थित नेपाल ट्रस्टको एक रोपनी 14 आना जग्गा यति समूहको भगिनी संस्था थाम सेर्कु डेभलपमेन्ट प्रणालीलाई अनियमित तवरले लिजमा दिएको तथ्य बाहिरिएको छ। वज्राचार्यले घुस खाएर राज्यलाई झन्डै 5 अर्ब 58 करोड नोक्सान हुने गरी 30 वर्षका लागि लिजमा सो जग्गा दिएको रहस्य नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धानमा खुल्न आएको छ। राजेशले बालकोटको रोज भिलेज हाउजिङको करिब 4 करोड पर्ने A24 नम्बरको यति समूहको नाममा रहेको जग्गा आफ्नो श्रीमती रश्मि शाक्यको नाममा लिएको, यति समूहलाई सो जग्गा सस्तो भाडामा दिएको प्रमाणहरू सिआइबी अनुसन्धानका क्रममा खुलेको छ। थाम सेर्कु भवन निर्माणको 3 वर्षको अवधि समेत छुट्याएर विशेष गरेर 30 वर्षका लागि लिज सम्झौता गरेको देखिएको छ। भुइँ तल्ला बाहेक 3 तल्ला मात्रै भवन निर्माण हुने भनेकोमा सो कम्पनीले एक तल्ला अझै थपेर भाडामा दिइरहेको छ। यो हेर्नुहोस्, नारायणहिटी दरबारको मुखैमा झलझली सिसा तल्काएर उभिएको यो भवन जुन नेपाल सरकारको जग्गामा ठिङ्ग उभिएको छ। दर्शकवृन्द, हामी अहिले नारायणहिटी दरबार सङ्ग्रहालयको ठ्याक्कै अगाडितिर छौँ। त्यसैको ठ्याक्कै अगाडि तपाईँ देख्न सक्नुहुन्छ एउटा आलिसान सिसाले बनेको यो बिल्डिङ देख्न सक्नुहुन्छ। यो बिल्डिङ जुन जग्गामा बनेको छ त्यो जग्गा हो नेपाल ट्रस्टको जग्गा। नेपाल ट्रस्टको जग्गालाई यति समूहले विशेष गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव राजेश वज्राचार्यको मिले भगतमा घुस लिएर यसलाई भनौँ न लिजमा 30 वर्षका लागि दिएको प्रकरण अहिले सीआईबीले बाहिर लिएर आएको छ, अनुसन्धानमा खुलेको छ। तपाईँ देख्न सक्नुहुन्छ दरबार मार्गको चोकैमा रहेको यो आलिसान बिल्डिङ, यो भवन, यो अहिले विवादमा मुछिएको छ। जुन नेपाल ट्रस्टको जग्गा हो, नेपाल ट्रस्टको जग्गामा बनेको यो बिल्डिङले अहिले नेपालको ध्यान आकर्षण गरेको छ। सीआईबीको अनुसन्धानले यो जग्गा जुन भवन बनेको छ, यो भवन अनियमित तवरले भनौँ न घुस लिएर बनाइएको भनेको छ। दरबार मार्गको मुख्य चोकमा रहेको नेपाल ट्रस्टको 1 रोपनी 14 आना जग्गा 30 वर्षका लागि यति समूहको भगिनी संस्था थाम सेर्कु कम्पनीलाई अनियमित तवरले राज्यलाई करिब 5 अर्ब 58 करोड नोक्सान हुने गरी लिजमा दिएको सीआईबीको अनुसन्धानमा खुलेको छ। सो प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश वज्राचार्य पनि जोडिएका छन्। वज्राचार्यले यति समूहसँग बालकोटमा रहेको रोज भिलेज हाउजिङको करिब 4 करोड पर्ने A24 नम्बरको घर घुस बापत आफ्नो श्रीमती रश्मि शाक्यको नाममा लिएको सीआईबी अनुसन्धानमा खुलेको छ। यो प्रकरणमा तत्कालीन नेपाल ट्रस्टका सचिव अर्जुन बहादुर कार्की र सहसचिव लेखबहादुर कार्की सीआईबीको कस्टडीमा छन्। त्यसैगरी राजेश शाक्य दम्पतिमाथि पनि अनुसन्धान गर्न सीआईबीले विशेष गरेर अख्तियारलाई सुझाव दिएको छ। साथमा सीआईबीले जग्गा भाडामा लिने थाम सेर्कुका अध्यक्ष लाक्पा सोनाम शेर्पालाई पनि मुख्य प्रतिवादी बनाउने त्यो सिफारिस गरेको छ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ अब यो सिफारिसका सन्दर्भमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश वज्राचार्यको दम्पतिमाथि अनुसन्धान होला कि नहोला, यसलाई भनौँ न प्रहरीले त्यसै गरी अख्तियारले छानबिन गर्ला कि नगर्ला, उनी कस्टडीमा आउलान् कि नआउलान् भन्ने विषय रहस्यमय बनिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो आलिसान बिल्डिङलाई यसरी मिली भगतमा राज्यको पदको पहुँचको दुरुपयोग गरेर भाडामा दिने, लिजमा दिने काम जुन गरिएको छ, यसतर्फ राज्यका नियमन निकायहरू विशेष गरेर सीआईबीले अनुसन्धान गरेको छ। अब यसमा अख्तियारले सरकारी वकिल यसलाई चाहिँ मुद्दा दायर गर्छ कि गर्दैन त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ यो बिल्डिङ अहिले विवादमा मुछिएको छ। सिसै सिसाले बनेको यो बिल्डिङ बनाउने सन्दर्भमा पनि 3 तलालाई भनिएको तर माथि थप गरिएको लगायतका विभिन्न विवादहरू छन्, जुन विवाद अहिले सीआईबीले बाहिर निकालेको छ। सो सन्दर्भमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ पनि यसको अनुसन्धान सोझिनुपर्ने देखिएको छ, किनकि उनकै प्रमुख स्वकीय सचिवले 4 करोड बराबरको बङ्गला आफूले लिएर यसलाई एटी समूहलाई लिजमा दिएको, यो जग्गालाई लिजमा दिएको भन्ने प्रकरण अहिले बाहिरिएको छ। यस विषयमा हामीले सम्बन्धित निकायको पनि जवाफ माग्नेछौँ। यति समूहलाई सरकारी जग्गा सस्तो भाडामा दिए बापत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश वज्राचार्यले बालकोट स्थित रोज भिलेज हाउजिङभित्रको अधाई तले घर यति समूहबाट लिएको प्रहरीको सीआईबीको अनुसन्धानमा खुलेको छ। पदीय दुरुपयोग गरी सो घर घुस बापत लिएको हुन सक्ने भन्दै सीआईबीले भ्रष्टाचारमा थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गरिसकेको छ। साथै अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाइसकेको बताएको छ। सरकारी वकिल कार्यालयले मुद्दा अदालतमा लैजाने अन्तिम तयारी गरेको समेत बुझिएको छ। अब के कुनै समय ओलीको दाहिने बायाँ गरेर देशको ढुकुटीमा रचगच गरेका राजेश वज्राचार्य कानुनको फन्दामा पर्लान्, त्यो भने हेर्न बाँकी छ। गम्भीर रूपमा सीआईबीको प्रतिवेदनलाई हेर्ने हो भने सरासर वज्राचार्यले अनियमित तवरले कारोबार गरेको देखिएको छ। राजेश 2 वर्ष यता बस्दै आएको सो घर राजीनामा पास गर्दा त्यसको भुक्तानी समेत नभेटिएको भन्दै सीआईबीले भ्रष्टाचारको कसुरमा अनुसन्धान गर्न अख्तियारलाई सिफारिस गरिसकेको छ। जग्गा भाडामा दिँदा ओली प्रधानमन्त्री थिए भने राजेश उनका स्वकीय सचिव भएकाले पनि सीआईबीले यसमा छुट्टै छानबिनको आवश्यकता देखेको प्रतिवेदनमा बताएको छ। सरकारी वकिल कार्यालय स्रोतका अनुसार 2075 साउन 1 मा तारा एयरलाइन्सको रोज भिलेजमा रहेको 1753 नम्बरको कित्ताको जग्गा रश्मि शाक्यको नाममा पास भएको देखिए पनि 123.3 20 वर्गमिटर करिब 4 आना क्षेत्रफलको जग्गा र त्यसमा रहेको 2.5 तल्ला घर जम्मा 96 लाख रुपैयाँमा खरिद बिक्री भएको जिल्ला मालपोत कार्यालय भक्तपुरको अभिलेखमा उल्लेख भएको भेटिएको छ। करिब 4 करोड पर्ने घरमा अन्य कारोबार भएको देखिएको छैन, जबकि घर जग्गाको कारोबार गर्दा अनिवार्य रूपमा बैंकिङ कारोबार गरी मालपोत कार्यालयमा त्यसको रसिद समेत बुझाउनु पर्ने नियम छ। त्यही समयमा यति समूहका कम्पनीले नेपाल ट्रस्टका जग्गाको लिज ठेक्कामा पाएको, उनीहरूबीच निकटता देखिएकाले, उनीहरूबीच त्यो निकटको एउटा सम्बन्ध नजिक भएको देखिएकाले पनि र खरिदमा कुनै आर्थिक लेनदेन नदेखिएकाले पनि सो रकम घुस नै भएको सीआईबीले निष्कर्ष निकालेको छ। सीआईबीले अनुसन्धानका क्रममा संलग्न देखिएको भन्दै नेपाल ट्रस्टका तत्कालीन सचिव अर्जुन बहादुर कार्की, त्यसैगरी सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरेको छ। साथमा सो जग्गा लिजमा लिने थामसेरको कम्पनीका अध्यक्ष लाक्पा सोनाम शेर्पालाई मुख्य प्रतिवादी बनाउन सीआईबीले सिफारिस गरेको छ भने राजेश वज्राचार्य र रश्मि शाक्य उप पनि अनुसन्धान गर्न सुझाएको छ। हामीले यस विषयमा सत्य तथ्य बुझ्न बालकोट स्थित रोज भिलेज हाउजिङ गएर त्यस कम्पनीका सम्बन्धित व्यक्तिसँग बुझेका छौँ। हामी त्यहाँ जाँदा हाउजिङका म्यानेजरले खुलेर बोल्न नचाहे पनि गेटमा खटिएका गार्डले भने अनौपचारिक रूपमा सो घर शाक्य थरकै महिलाको रहेको बताएकी छन्। यो हेरौँ भिडियो अबको क्रममा जस्ताको जस्तै। दर्शकवृन्द, यतिखेर भने हामी बालकोटमा अवस्थित रोज भिलेज हाउजिङमा आएका छौँ। विशेष गरेर पछिल्लो क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव राजेश वज्राचार्यले यही हाउजिङमा रहेको एउटा बिल्डिङ, एउटा घर, एउटा भवन घुसमा लिएर नेपाल ट्रस्टको दरबार मार्गमा अवस्थित जग्गा यति ग्रुपलाई दिएको प्रकरणसँग सम्बन्धित रहेर यसको वास्तविकता बुझ्नका लागि, यसको तथ्यगत रूपमा, स्थलगत रूपमा तपाईँलाई जस्ता कस्तै देखाउनका लागि अहिले हामी यो रोज भिलेज हाउजिङमा आइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो हाउजिङ तकरिबन पनि कैयौँ मात्रामा बिल्डिङहरू छन्। यो बिल्डिङभित्र रहेको विशेष गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश शाक्यले यति ग्रुपलाई दरबार मार्गमा अवस्थित नेपाल ट्रस्टको जग्गा भाडामा दिए बापत यो रोज भिलेज हाउजिङमा रहेको A24 नम्बरको घर घुस बापत लिएको र आफ्नो श्रीमती रश्मि शाक्यको नाममा लिएको सीआईबीको अनुसन्धानमा खुल्न आएको छ। दर्शकबिन, यो पछिल्लो क्रममा यो भिलेजमा रहेको विशेष गरेर A24 नम्बरको घर घुस बापत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव राजेश शाक्यले आफ्नो श्रीमतीको नाममा बनाएको भनेर अहिले सीआईबीले अनुसन्धान गरिरहेको छ। राजेश शाक्य दम्पति उप चाहिँ नि अब छानबिन गर्न, अनुसन्धान गर्नका लागि अख्तियारमा सीआईबीले त्यो सुझाव पेश गरिरहेको छ। र यो हाउसिङ विशेष गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वकीय सचिवसँग जोडिएका हिसाबले पनि यो यसको अनुसन्धान पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ पनि तेर्सिएको छ। यसरी हाउसिङ लिने, त्यसै गरी सम्झौता गर्ने र त्यसै गरी तपाईँको चाहिँ नि यसरी प्रभावमा परेर, दबावमा परेर, प्रलोभनमा परेर देशको धुकुती, राज्यको सम्पत्तिलाई यसरी होइन मासुको बिलो बाँधे यसरी बाँध्ने काम जसरी गरेका छन्, यस उप चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसरी छानबिन गर्छ, सरकारी वकिल कार्यालयले अनुसन्धान गर्छ कि गर्दैन, मुद्दा दर्ता गर्छ कि गर्दैन, यो भन्ने विचारणीय छ, यो भने हेर्नुपर्ने विषय छ। तर हालसम्मको परिदृश्यलाई हेर्नुहुन्छ भने राजेश शाक्यले यही भित्र रहेको एउटा बिल्डिङ चाहिँ आफूले लिएर आफ्नो श्रीमतीको नाममा बनाएर तपाईँको चाहिँ दरबार मार्गमा रहेको त्यो भनौँ न नेपाल ट्रस्टको जग्गालाई चाहिँ यति ग्रुपलाई दिएपछि अहिले विवाद उत्कर्षमा आएको छ। र यसले एउटा उदाङ्गो के बनाएको छ भन्नुहुन्छ भने नेपालको राज्य संयन्त्र कसरी चलिरहेको छ, कसरी दोहन भएको छ, कसरी चाहिँ नि भनौँ न बिचौलियाहरूको दलालहरूको चङ्गुलमा कसरी परिरहेको छ देशको सम्पत्ति धुकुती भन्ने कुरा पनि अहिले उदाङ्गिएको छ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ यो बालकोटमा रहेको ओलीकै निवास आसपास बालकोटमा रहेको यो रोज भिलेज हाउजिङ हो, जुन हाउजिङको घर अहिले उनकै ओलीकै प्रमुख स्वकीय सचिव राजेश शाक्यले आफ्नो नाममा बनाइसके पश्चात यसलाई अहिले अख्तियारले अनुसन्धान गर्दैछ, छानबिन गर्दैछ। यस विषयमा हामी तपाईँहरूले जस्ता तस्तै जानकारी गराउन लागि आइरहेका छौँ। दर्शकबिन, विशेष गरेर राज्यको सम्पत्तिलाई यसै गरी घुस बापत चाहिँ नि करोडौँ करोडको झन्डै 4 करोड पर्ने आलिसान बङ्गला अहिले उनले आफ्नो नाममा बनाएका छन् र नेपाल ट्रस्टको जग्गालाई उनले यति समूहलाई दिएको प्रकरण अहिले बाहिरिएको छ।
सर हजुर नमस्कार सर, नमस्कार। होइन सर, यो जस्तै A24 को जग्गा त अहिले रश्मि शाक्यकै नाममा हो नि, ए के अरे घर चाहिँ त्यो त हो नि सर, त्यो हेर्न मिल्ला थाहा भइहाल्छ नि होइन सर? A24कै A24 नम्बरको घर चाहिँ रश्मि शाक्यको नाममा छ नि सर अहिले हाम्रो यो कोलोनीमा। हजुर, हजुरको मुखारबिन्द सुनम भन्ने कुरा मात्रै हामीले, अरू केही पनि होइन। ए हजुरको शुभ नाम के सर? हजुरको शुभ नाम? सचिन। सचिन सर, हजुर के पोस्टमा हुनुहुन्छ? ए म्यानेजर हुनुहुन्छ। दर्शकबिन, हामीले भर्खरै यहाँको म्यानेजरसँग फोन संवाद गऱ्यौँ अनि म्यानेजरले हामीलाई विशेष गरेर हामी अहिले माथि सरसँग सोध्दै भन्छु भन्ने कुरा गरिरहनु भएको छ भने जनरली पनि एउटा कुरा के हो भन्नुहुन्छ भने अब यो लुकाएर लुक्ने कुरा पनि होइन, होइन, यो सर्वविविधै भन्ने कुरा पनि हो। र हामीले जनरल रूपमा बुझ्दाखेरि पनि तपाईँ देख्नुहुन्छ भने केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव राजेश वज्राचार्यको श्रीमती रश्मि शाक्यको नाममा A24 नम्बरको एउटा घर चाहिँ यो रोज भिलेज भन्ने यो कोलोनीमा चाहिँ भन्ने जानकारी गराउनु भएको छ भनेपछि लगभग लगभग यहाँ हामीले बुझ्दाखेरि पनि अहिले बोल्न अलिकति उहाँहरूले अन्कनाए पनि त्यो आशय हामीले बुझ्न सकिन्छ। रश्मि शाक्यको नाममा A24को एउटा भिल्ला भनौँ, एउटा भवन, एउटा घर यहाँ रहेको तथ्य पनि हामीले पाएका छौँ दर्शकबिन। यसमा अब यो कसरी जान्छ अगाडि भन्ने विषयसँग सम्बन्धित रहेर हामीले विशेष गरेर सिआइबीको प्रवक्तासँग पनि जवाब माग्नेछौँ र उहाँलाई म फोन सम्पर्कमा जोड्छु। दर्शकबिन, सिआइबीका प्रवक्ता हुनुहुन्छ शिवकुमार श्रेष्ठ, उहाँलाई म फोन सम्पर्कमा जोडेर यसको अनुसन्धान कहाँ पुग्यो, के भइरहेको छ, अब कसरी जान्छ यो प्रकरण भन्ने विषयसँग सम्बन्धित रहेर जस्ताको तस्तै तपाईँलाई हामीले स्थलगत रूपमा जानकारी गराउँदैछु। मैले शिवकुमार श्रेष्ठ हुनुहुन्छ, एसएसपी सिआइबीका प्रवक्ता पनि हुनुहुन्छ, उहाँसँग म जोडिने प्रयत्न गर्दैछु। सर हजुर नमस्कार। हजुर नमस्कार।
नमस्ते, म सानो मिटिङमा थिएँ, अर्जेन्ट छ?
हजुर म अर्जेन्ट थोरै हजुरलाई म एकै 2 मिनट सर।
हजुर,
यो विशेष गरेर छ नि सर, यो दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव राजेश वज्राचार्यज्यूको संलग्नता देखियो। उहाँको विशेष गरेर यो रोज भिलेज भन्ने हाउजिङमा A24 नम्बरको घर घुसबाबत लिएको भनेर सिआइबी अनुसन्धानमा देखियो भन्ने छ। यो विषय के ठ्याक्कै भन्नु न सर।
यो म अहिले मिटिङमा छु, पछि कुरा गरौँ है हजुर। त्यो देखेको कुराहरू अब त्यो तपाईँले अब उयसमा गइसकेको छ, वकिल कार्यालयमा गइसकेको छ, त्यो पछाडि अदालतबाट नि सबै फाइलै लिन पाइहाल्छ।
हजुर
अदालत गयो भने बाँकी कुरा गरौँ न, अब यो फोनमा कुरा गरेर साध्य नहोला।
हजुर,
म मिटिङमा छु अहिले, पछि कुरा गरौँ न है हजुर।
भनेपछि हजुरले अनुसन्धान गरेर अगाडि बढाइसक्नुभयो भन्ने हो सर?
हामीले त बुझाइसक्यौँ, केसै बुझाइसकेका छ नि वकिल कार्यालयमा।
ए वकिल कार्यालयमा अब वकिल कार्यालयले के गर्छ भन्ने कुरा, अख्तियारले के गर्छ भन्ने कुरा हो।
हजुर हो, अब त्यो हो हो हो।
दर्शकबिन, हामीले भर्खरै सिआइबीका प्रवक्ता हुनुहुन्छ प्रहरी वरिष्ठ उपरीक्षक शिवकुमार श्रेष्ठज्यूसँग सम्पर्क गऱ्यौँ र जानकारी लिने प्रयत्न कोसिस गऱ्यौँ। विशेष गरेर नेपाल ट्रस्टको जग्गा, दरबार मार्गमा रहेको जग्गालाई यति ग्रुपलाई दिने सन्दर्भमा घुसपैठ भएको, मिलेभगत भएको, पैसा लिएर दिएको लगायतका विभिन्न विषयवस्तुहरू अहिले सिआइबीले बाहिर लिएर आएको छ, अनुसन्धानमा देखिएको छ। त्यसमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव राजेश वज्राचार्यज्यूले आफ्नो श्रीमती रश्मि शाक्यको नाममा A24 नम्बरको घर विशेष गरेर रोज भिलेजमा उहाँले लिएको भन्ने तथ्य बाहिरिएको छ। यसको सन्दर्भमा हामीले जवाफ माग्यौँ। सिआइबीका प्रवक्ताजीले भन्नुभयो हामीले अनुसन्धान गरेर यसलाई सरकारी वकिल समक्ष पेश गरिसकेका छौँ, बुझाइसकेका छौँ। अब सरकारी वकिल कार्यालयले यसलाई मुद्दा चलाउने नचलाउने के गर्छ त्यो भने हेर्न बाँकी छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै छ छुट भने झैँ सेटिङ गरेर मिलाएर देशका सम्पत्तिलाई नेता र उनका आसपासका भरौटेहरूले सकाएका छन्। दर्शकबिन, कतै खाली जग्गा देख्नै हुँदैन, त्यहाँ विभिन्न सेटिङ मिलाएर भाडामा दिने हो कि बेच्ने हो रातारात गर्ने गरेको देखिन्छ। अब देशमा जेनजी सरकार आएको छ, क्रान्तिबाट आएको यो सरकारले अब हिजोका दिनहरूमा भएका ती जति पनि गैर कानुनी कामहरू छन् त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ र दोषी उप कारवाहीको दण्ड चलाउनुपर्छ। अनि मात्रै 76 जना युवाको बलिदानीको अर्थ हुनेछ। होइन भने अब पनि नसच्चिने र नसुध्रिने हो भने अझै ठुलो आन्दोलन देशमा हुने देखिन्छ, जसले अब सिंहदरबार, संसद भवन र अदालत मात्र होइन सिङ्गो देश जलेर खरानी हुनेछ। त्यसतर्फ सबै गम्भीर बन्नुपर्ने आवश्यकता देखिन्छ। हवस् त दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनु छुटिन्छु। नमस्कार।